साल्पा विकास बैंक लिमिटेडले वैदेशिकतर्फ खुलाएको आइपिओमा अन्तिम दिनसम्ममा कतिले आवेदन दिए त र यसको बाँडफाँड रिजल्ट कहिलेसम्म आउला त त्यसको बारेमा तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्ममा टोटल 72,140 जनाले आवेदन दिएको छ भने टोटल आवेदक किता चाहिँ 12,68,510 किताको लागि चाहिँ आवेदन परेको छ र कम्पनीले वैदेशिक कोटाको लागि 1,72,388 किता सेयर खुलाएको थियो भने सबैजनालाई भर्ने जति सबैलाई दस दस किताले बाँडफाँड गर्दाखेरि मात्र 17,238 जनालाई पर्नेछ र बाँकी रहेको 54,901 जनाको हात चाहिँ खाली नै हुनेछ। यो आइपिओ पर्नको लागि पनि गाह्रो नै छ। अब यसको बाँडफाँड यानि कि रिजल्ट कहिले आउँछ त्यसको चाहिँ अब अफिसियल डेट अब केही दिनमा आउनेछ, त्यसको अपडेटहरू लिएर आउनेछु। लगभग अबको एक हप्तापछि चाहिँ यसको बाँडफाँड सम्पन्न भएर रिजल्ट आउनेछ। म तपाईहरुलाई अफिसियल डेट आएपछि त्यसको बारेमा पनि अपडेटहरू ल्याउनेछु। त्यसको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।